साला कस्तो कपाल झऱ्यो त गाइस।
धेरै मास्टरबेट गर्छ होला नि झर्या मुला, मास्टरबेट गर्छ होला नि झर्या मुला।
के बोले भाइ, के बोले?
अलिक कम गर, अलिक कम गर। अफरोडिङमा त अब केटाहरूलाई अलिक खसी नै बनाउँछ।
ए ठुलो आइफोन हो तिम्रो?
हो, आइफोन 16।
ए धन्य रहेछ।
देख्न सक्नुहुन्छ भगवान् छन् भने हाम्रो पनि यस्तो दिन आउला। प्रशान्त भ्लगको घर पनि भिजिट गऱ्यौँ, जस बवाल छ।
कताबाट आज यता देखेको?
आज प्रशान्तलाई भेट्न आएको यता। Hello and what's up my beautiful people, welcome back to my channel. It's me Ali Vlog. So I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु है गाइजहरू। यसो आज चाहिँ स्याटरडे हो, अनि स्याटरडेमा चाहिँ हाम्रो गाउँको भनौँ न, आफ्नै छिमेकी भनौँ, आफ्नै आफन्त भनौँ है, हाम्रो प्रशान्त भ्लग साथी पनि हो, सँगै पढेको है। प्रशान्त भ्लगलाई चाहिँ म भेट्न जाँदै हिँड्दैछु। प्रशान्तको चाहिँ यहीँ घर छ क्या लुबुमा। अनि यता घुम्ने ठाउँ छ आऊ भनेर शनिबार यसो भेटौँ, भेटघाट नि गर्नुपर्छ, नभेटेको थुप्रै भएको छ। 3 क्लासदेखि छुटेर चाहिँ त्यति भेटघाट भएको छैन, अलिअलि भेटघाट भयो होला। म यहाँ आउनलाई त रित्तै खाली होइन। अनि मैले पठाऊ इनड्राइभ अन गरेको थिएँ क्या, दुइटैमा टिप लाग्यो। इनड्राइभ चाहिँ मेरो रुमबाट यहाँ शङ्खमूलसम्म आएको थियो, अनि शङ्खमूलबाट यहाँ पठाउमा पार्सल आएको थियो यहाँ टिकाथलीसम्म। अनि मलाई त ढुक्क भइहाल्यो नि है, पेट्रोल खर्च नि उठिहाल्यो। अनि जो च्यानलमा न्यू हुनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु। जो हाम्रो पुरानै सब्सक्राइबर हाम्रो युट्युब फ्यामिली हुनुहुन्छ उहाँहरूले भिडियोलाई हेरेर लाइक कमेन्ट गरेर सेयर गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है। चाँडै नै 1K complete गर्नुपर्ने हुन्छ हामीले। अहिले एकछिनपछि म प्रशान्त भ्लगलाई पनि भेट्छु है। हाम्रो Prashant vlog last comedy vlog हो। म प्रशान्त भ्लगको भ्लग हेरेर म हाँस्थेँ क्या, किन भन्दा उसले कमेडी गर्थ्यो क्या। मैले बिल्ला गरेर हाँसेँ होइन कि उसको कमेडी देखेर चाहिँ हाँसे हो है। बसन्तीलाई अलिक सर्भिसिङ गर्ने बेला भएछ क्या अरे, अलिक अन्कनाइरहेछ। जति स्याहार सुसार त्यति राम्रो हुने हो नि त जे कुरा पनि है। ल म चाहिँ ठ्याक्कै लुभोमा आएँ, अनि उसले भनेकै डेस्टिनेसनमा आइपुग्नलाई चाहिँ पब्लिक भ्याली स्कुल अगाडि आऊ भन्दै थियो। म यो भ्याली पब्लिक स्कुलै अगाडि आएँ।
एकैछिन ढिलो आयो क्या, एकैछिन ढिलो आयो, म घर जाँदै थिएँ।
हो, के छ प्रशान्त भ्लग?
ठिक छ।
केटी कति पट्या छौ तिमीले? टिकटकमा त बोकागिरी त धेरै गर्थ्यौ त।
ए हो क्या घर?
कुन यो हो तिम्रो? आमामामा। हाम्रो प्रशान्तको घर फाइनली आइपुग्यो। पुर्ख्यौली घर चाहिँ गाउँमा हो, यो चाहिँ भर्खर बनाएको। ल ठिक छ, ठिक छ। तिम्रो खाना खाइसक्यो? प्रशान्त भ्लगको घर पनि भिजिट गऱ्यौँ, जस बवाल छ। अनि यहाँ के अरे सहरमा आएर यत्रो घर ठहर्याउनु भनेको ठुलै कुरा हो। त्यो होस् लुबु जाने भनेर चाहिँ आएको, तिमीलाई भेट्ने भनेर। गाउँको साथी, अब बच्चैदेखि पढेको, सँगै पढेको साथी, 10 क्लासदेखि छुट्याएको थियो होला। त्यहाँबाट हल्का भेटै भएको छैन, भेट भए पनि त्यही हल्का फुल्का यसो देख्ने मात्र भएको थियो। अनि अहिले
टिकटकतिर है,
टिकटकतिर अहिले चाहिँ फाइनली हामी भेटिसक्यौँ। गाउँ गए गाउँमा घर, यहाँ आएँ यहीँ घर, बबाल रिल्याक्स होइन त?
केटी मात्रै छैन यार मेरो।
छैन छैन मुला। लाकुरी भन्ज्याङ कता हो?
है
यता माथि टपमा हो क्या लाकुरी भन्ज्याङ?
टाढा।
ए यही माथि टाढा। हामी चाहिँ अहिले लाकुरी भन्ज्याङ पुग्नलाई आधी आधी बाटोमा आइसक्यौँ। यहाँ चाहिँ पुरै अफरोड रहेछ क्या, यस्तो उकालो छ कि यस्तो पुरै यस्तो उकालो रहेछ। मा बसन्तीलाई दुई गियरमा अलिक नतान्ने भएर एक गियरमै झार्नुपर्ने हुन्छ क्या लास्ट सिचुएसन भनेकै। तान बसन्ती तान, कुद रन्की। सुन्नु न, लाकुरी भन्ज्याङ कता हो? यही हो। टप चाहिँ कता हो? यहाँबाट जान्छ। ल गाइस फाइनली हामी यहाँ आइपुग्यौँ। प्रशान्त भ्लग हाई भनिदिनु पऱ्यो।
Hello guys, hello.
WhatsApp. ल गाइस हामी चाहिँ फाइनली लाकुरी भन्ज्याङ। अनि यहाँ भ्यू टावर पनि बन्दै रहेछ भर्खर। अनि यता अनि पार्कहरू बन्दै रहेछ, बनिसकेको छ आधी आधी, अब जे होस् सेटअप गर्न बाँकी छ।
उहाँ चाहिँ पिकनिक स्पोट छ बन्दैछ,
अनि पिकनिक स्पोट अनि पिकनिक पनि रहेछ, मजाले नाचिरहेको रहेछ।
मान्छेहरू टन्नै।
अनि यता पनि सबै अनि यो घुम्न आउने मान्छेहरू, के भन्नु आन्तरिक पर्यटन।
Hello guys.
भ्यू हेर्नुहोस् है गाइज,
पुरै यो काठमाडौँ एरियालाई चाहिँ पुरै हिमालले अहिले घेरेको छ, देख्न सक्नुहुन्छ जताततै।
हिमाल अनि काठमाडौँ बबाल देखिन्छ।
दामी छ। अनि आजको हाम्रो मिटअप जे होस् राम्रै ठाउँमा भयो। म आएको थिइनँ यहाँ, फर्स्ट टाइम आएको हो। उता तल चाहिँ आएको थिएँ जे होस् यो बजार एरियामा भनौँ न, सहर एरियातिर। अनि यो जुन यो टपमा चाहिँ आएको थिएन। सो फाइनली आइहाल्यौँ।
डाँडामा
प्रशान्त
भ्यू टावर चाहिँ चढ्न दिन्छ दिँदैन, दियो भने चाहिँ हामी भ्यू टावरमा पनि
दिँदैन होला। अनि इन्जोय गर्नु, हामी त अलवेज इन्जोय गरिरहेछौँ। हजुरहरू पनि भ्लग हेरेर
जाँदैछौँ हामी यतातिर। यतातिर किन गएको हामी, किन
चाहिँ भ्यू हेर्ने अनि यसो यहाँ
ठाउँहरू हेर्ने, चकचक केटीहरू पनि आए जस्तो छन्। कति हेर्ने कि हाम्रो केटी हेर्ने,
केटी हेर्ने हो, घुम्ने भने त्यही त हो।
तर त्यस्तो हेर्ने हो।
त्यहाँको प्लेस पनि हेर्ने अनि मान्छेहरू पनि हेर्ने क्या। यस भ्यू त दामी छ यहाँको। लाकुरी भन्ज्याङ
आइफोन हो तिम्रो?
हो, आइफोन 16।
ओए धन्य रहेछ यार,
कसको त नि?
बाजेको धन्यको नाति रहेछ।
ओहो, यहाँबाट भ्यू खतरा देख्दो रहेछ। ल गाइस, यहाँको भ्यूहरू दामी देख्न सक्नुहुन्छ वारिपारी। अनि यता काठमाडौँको भ्यू, अनि हाम्रो प्रशान्त भ्लग, अनि यता आले भ्लग सब्सक्राइब गर्नु पऱ्यो है। अनि यता चाहिँ बर्थडे सेलिब्रेटी भइरहेको रहेछ, बबाल रमाइलो भइरहेको रहेछ।
बाबा रमाइलो गरेर
अनि यता देख्न सक्नुहुन्छ भगवान् छन् भने हाम्रो पनि यस्तो दिन आउला अवश्य। के कसो?
बिल्कुल बिल्कुल।
यता पिकनिक स्पोटहरू पनि छ, यसो रमाइलो छ। अनि अब चाहिँ हामी हिँड्यौँ। जङ्गल चाहिँ पुरा घनघोर रहेछ यार प्रशान्त।
यार यहाँ चाहिँ
के हुन्छ यो खास जङ्गलमा? के हुन्छ?
लिएर आयो भने चाहिँ होइन
के लिएर आयो भने
माल क्या माल लिएर आयो भने चाहिँ सजिलो हुने रहेछ है, सजिलो हुने रहेछ।
दुईजना बस्यो अनि प्याट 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 पार्यो।
ल फाइनल गाइज चाहिँ हामी चाहिँ यो लाकुरी भन्ज्याङको होइन डाँडा होइन पुरा घुमेर होइन पार्क सार्क घुमेर अब चाहिँ हामी फर्किन लागेको सुदीप र म। एकदम बबाल भयो होइन, चिल भयो होइन, चिल भयो। अब चिल हुनुको कारण भनेको अब यतातिर होइन हिमाल सिमाल देख्ने, तल काठमाडौँ भ्याली भ्यू पुरा देख्ने, एकदम रमाइलो भयो है। अनि अब चाहिँ हामी जान लागेको।
एकदम रमाइलो छ
अनि यतातिर अब त्यहाँ जान्छौँ हामी, उ त्यहाँ नि एकदम त्यहाँ नि पिकनिक बवाल भइरहेछ, केटी सेटी नआयो होला, त्यो पनि हेर्छौँ हामी।
पिकनिक, बबाल रमाइलो।
अनि अब जान्छौँ। अब गाइज त्यही हो, अब बाइक पनि चढिसक्यो, अहिले हेलमेट पनि लगाइसक्यो, अब जान्छौँ है गाइज। ल त्यही हो। साला कस्तो कपाल झरा त गाइज, साला।
धेरै मास्टरबेट गर्छ होला नि झर्या मुला, अलिक कम गर।
त्यो त गर्दिनँ गाइज, म गर्दिनँ, एकदम सोझो मान्छे हो अब ल।
हुन त यस्तो उमेरमा के हात बाँधेर बस्थ्यो होला र।
तर म त गर्दिनँ, एकदम सोझो हो गाइज, म सोझो है गाइज, सोझो। ल गाइज हामी चाहिँ होइन लाकुरीको डाँडा चाहिँ होइन भ्यू टावर चाहिँ होइन टुर भ्रमण गरेर चाहिँ अब हामी चाहिँ फर्किसक्यौँ।
गऱ्यो फर्केको तल झरेको। ऊ त्यो ठाउँमा जान्छ, ऊ त्यहाँ पिकनिक रहेछ।
ऊ त्यो ठाउँमा बाँकी छ, त्यहाँ जान्छौँ। त्यहाँ झन् एकदम रमाइलो छ जस्तो छ है।
हेर्छौँ पिकनिकै पिकनिक रहेछ यार त्यहाँ त, पुरै मान्छे मान्छे छ, खतरा ओह्रालो रहेछ त्यहाँ, धन्न बसन्तीले पाने रहेछ।
त्यहाँबाट चाहिँ काठमाडौँ पनि बवालले देखिन्छ, हिमालय देखिन्छ। यहाँ चाहिँ अफरोड अनि उकालो बाटो गाह्रो छ है गाइस।
अघि उकालो लाग्दाखेरि त त्यस्तो उकालो जस्तो लागेको थिएन, अहिले ओह्रालो झर्दाखेरि चाहिँ टङटाङ ओह्रालो रहेछ।
ठोक्यो क्या हो, ठोक्यो क्या हो ओह्रालोमा।
अब ट्याङ्कीमा ठोकिहाल्छ नि त्यस्तो कुरा।
केटाको फेरि धेरै ठुलो छ त्यत्रो,
अफ रोडिङमा त अब केटाहरूलाई अलिक खसी नै बनाउँछ नि।
ए ठुलो छ क्या यसको त त्यत्रो गाइस।
होइन
बहिनी बोलिन त, के के भन्छ दिदी यहाँ खाजा? सुकुटी, सुकुटी के को? ए गोरुको भएर खानुहुन्थ्यो।
गोरुको छैन खाने त।
के गर्ने खान्न हामी, चाउचाउ अन्डा के हो
उताबाट हामीले देखाइरहेको थियौँ नि पिकनिक खाएको, सो नाचगान भएको हो, त्यो ठाउँमा जान लाग्दैछौँ। यहाँ डाँडामा हो त्यो चाहिँ। अनि यो चाहिँ पुरै पिकनिक स्पोटै रहेछ, डाँडै डाँडा, रमाइलो रहेछ गाइस। यो चाहिँ पिकनिक स्पोट है लाकुरी भन्ज्याङको। हजुरहरू पनि टिममेटमा अब कतै पिकनिक जान खोज्दै हुनुहुन्छ, ठाउँ पाइरहेको छैन भने चाहिँ लाकुरी भन्ज्याङमा आउनु होला। यहाँको भिजिट नि गऱ्यौँ, त्यहाँ माथि नै गएको थियौँ। अब एकैचोटि अब फर्किने है। के छ र अब स्पेसल? हाम्रो मेन भनेको चाहिँ हाम्रो के अरे मिटअप थियो हाम्रो साथीभाइको। अब कति हाम्रो 10 क्लासबाट त्यति मिटअप भएको थिएन, भेटेको पनि थिएन।
2-3 वर्षपछि भेट्यो आज है
भेट्यो हो। जस्ट मिटअपको लागि हामी आएको हो यहाँ, अनि मिटअपको लागि पनि हो, अनि यसो राम्रो ठाउँमा भेटौँ न त है, मिटअप गरौँ भनेर आएको हो।
भिडियो।
अनि त्यही हो, माया गरिदिनु, साथ सपोर्ट गरिदिनु है। ल अब हामी जान्छौँ।
फर्किन्छौँ।
हामी चाहिँ अब फर्केको तल अब सहर एरियामा आइपुग्न लागिसक्यौँ, बस्ती एरियामा। अहिले चाहिँ अब माथिबाट फर्किसक्यौँ। ल
नहान्ने नहान्ने
नहान्ने यार म त एक दुई सर्ट हानिदिउँ न त। ल हेलमेटमै। आज मोमो र चाउमिन खाइहाल्यौँ, अब इनर्जी ड्रिङ्क हान्दैछौँ। मिठो छ, अब इनर्जी आउँछ भरे। बल जाँदैछ केटाहरूको, त्यही भएर अब यसले पुरा बल निकाल्छ, भरेको लागि बल निकाल्छ।
भरेको लागि तयारी हुँदैछ गाइस, भरेको लागि।
के चाहिँ आयो सुर्का हो, सुरुप सुरुप पानी बस्छ। नमस्ते अङ्कल।
यसले खाइसकेको छैन।
ठिक छ अङ्कल।
कताबाट आज यता देखेको तिमीले?
आज प्रशान्तलाई भेट्न आएको यता।
प्रशान्त डनलाई भेट्न आएको।
अँ
बस।
हुन्छ।
मोमो खाउँ है त।
होइन, हामी त खाइरहेको भर्खर खाजा, केही नखाने हामी टन्न। यसो अब यो बाटो हिँडेको अनि अब आफ्नै गाउँको मान्छे यसो भेटौँ भनेर मात्र हो। खाजा त हामीले खाएर आइसक्यो माथि बारे, उता माथि गएको थिएँ, डाँडामै खाएर हो।
कहाँ? हावाको पानी।
हो,
हावा खाएर आएको माथि चाहिँ।
हावा अब खाजा सबै खाएर हो।
बस मोमो पल्नु
होइन, मोमो नखाने हामी खाएर आएको।
आएर जाउँ न त।
होइन, नखाएर आएको भए चाहिँ हामी खान्थ्यौँ अवश्य, भोक लागेको बेलामा अब खाइहाल्यो टन्न छ। यसो भेटौँ भनेर मात्रै छिर्या हो।
घर कहिले अस्ति गएको थिएन?
घर अस्ति बिहेमा गएको थिएँ अनि फर्केर।
बिहेपछि आयो नि।
एक दिन गयो, रमाइलो गऱ्यो, आइहाल्यौँ।
ए के सिक्नु मोमो सिक्नु पनि आउनुपर्छ त होइन? युट्युबमा हेरेर खाएर सबै होइन।
हुन त्यही युट्युबमा भन्दा अब प्र्याक्टिकल गरेकै राम्रो। ए त नि स्पेस त ठुलै रहेछ त।
अनि अस्ति यहाँ आउनुभएको थियो भने होइन, ए उता पनि छ बसेर
यता चाहिँ सुलुलु त्यो कटेज हो क्या।
ए बस्ने नि यही हो त?
माथि डाँडामा जाने।
हजुर, तपाईँहरू?
होइन, माथि हो, अलि माथि हो।
ए यहाँ चाहिँ होटेल मात्र? ए ल ठिक छ।
एकजना भाइ सुत्छ, एकजना भाइ सुत्छ, हामी माथि बस न आज अनि भोलि जानु।
ए हामी त अब यहीँ प्रशान्तलाई भेट्न आएको खासमा चाहिँ, अनि उता माथि नै घुमेर आइहाल्यो, माथि लाकुरी भन्ज्याङ गयो, अब फर्केको।
बस्ने कहाँ हो रे, कुन चाबेल हो?
हामी त चाबेल हो।
हो र।
हजुर ल हुन्छ अङ्कल, गएको।
जाने बस नि त यता अनि।
हजुर जाने, अब अर्कोचोटि आउँला। ल हुन्छ हस्। ल गाइस, प्रशान्तलाई भेट्यो पनि रमाइलो भयो आजको भ्लग है। ल प्रशान्त अब गएको म। ल यस, हाम्रो मित्रता राम्रो होस्, टिकिरहोस् है त। ल ल खानपिन खाइगयो नि होटेलमा मजाले, मोमो चाउमिन खाइहाल्यो, त्योभन्दा के चाहियो त।
खानपिन के भएन त्यही हो।
ल प्रशान्त गएको है त। ल बाई बाई है,
भिडियो कहिले हाल्छु?
भोलि पर्सि हाल्छु। ल है, बाई बाई।
भिडियो हालेपछि भन न भने।
ल ल ल ल म सेयर गरिहाल्छु नि। म चाहिँ रुम आइसकेँ है। कस्तो कस्तो भयो यार, धेरै घुमेर। खासमा जानु भनेकै प्रशान्तलाई भेट्न जानु हो है, हाम्रो मिटअप हो। अनि सो अनि प्रशान्तलाई भेट्यौँ, अनि सो आइसकेँ रुममा अहिले। अनि त्यही हो, रमाइलो भयो है। उसको घर पनि देखियो, अनि उता छिमेकी अङ्कलको होटेल पनि देख्यौँ, सबै देख्यौँ है। त्यहाँको ठाउँहरू रमाइलो रहेछ। कहिले नगएको लाकुरी भन्ज्याङ गएको थिएन, तल लुबसम्म चाहिँ गएको थिएँ, यसो लाकुरी भन्ज्याङ पनि देख्यौँ। के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला है भ्लग। अनि त्यही हो, भ्लग कन्टिन्यू आइरहन्छ है। के कस्तो लाग्छ पहिला भ्लग हेर्नु, अनि यदि राम्रो लाग्यो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु है। ल ओके, नेक्स्ट भ्लगमा आउनेछु। अहिले भ्लगलाई सब्सक्राइब गरेर राख्नु, अनि नोटिफिकेसनलाई चाहिँ अलमा सेट गर्नु, ताकि मैले भिडियो अपलोड गर्न साथ हजुरहरूको मोबाइलमा नोटिफिकेसन बनेर जानेछ है। सो माया गरिदिनु, साथ सपोर्ट गरिदिनु। Thanks for watching, bye bye guys.